निरु म्याम नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार।
हजुरको कुरा सबै सुने, अति मलाई राम्रो लाग्यो। र मलाई के सोध्न मन लाग्यो भने हजुरको जुन प्रब्लम विषयमा छ नि, यो जुन प्रब्लमलाई लिएर फेरि यसमा आबद्ध भएको भन्ने कुरा, त्यो पुनः फेरि सुन्न पायो भने अलिकति म आभारी हुन्थेँ।
हजुर सर, हजुर क्वेसन बुझिनँ सर।
ए जस हजुरको पहिला प्रब्लम थियो नि भेस्टिजमा लाग्नुभन्दा अगाडि जुन समस्याहरू, हेल्थ समस्याहरू, ती विषयमा हजुरले सेयर गर्नुभएको थियो, मैले राम्रो सुन्न पाएन क्या, त्यो अलिकति फेरि सुन्न पाइन्छ कि भन्ने हिसाबमा मैले रिक्वेस्ट गरेको।
हजुर हजुर। ए सर, टाइम पनि अब 2 मिनट छ है, सकिन लागेको छ।
हल्का।
अनि जस्तो सर मेरो समस्याहरू धेरै थियो होइन, जस्तो हड्डीको समस्या थियो, तपाईँलाई नसाको समस्या थियो, एक्सिडेन्ट पऱ्यो 8वटा करङ भाँचिएको थियो, अनि तपाईँलाई थाइरोइड भइहाल्यो, ग्यास्ट्रिक भइहाल्यो, घुँडा दुख्ने, कम्मर दुख्ने, ओस्टियोपोरोसिस विभिन्न थियो सर। अनि त्यतिखेर म हस्पिटल बसिरहेको थिएँ सिलगढीमा, 1 महिना हस्पिटल बसेँ है एक्सिडेन्टको बेलामा। त्यतिखेर मलाई ग्लुकोसामाइन भन्ने प्रोडक्ट डक्टरले दिनुभएको थियो। त्यो प्रोडक्ट चाहिँ मैले यहाँ देखेपछि मलाई अति नै विश्वास लाग्यो। त्यसैले मैले यहाँको सम्पूर्ण सप्लिमेन्टहरू मैले युज गरेँ। एउटा स्पाइरुलिना चाहिँ जुन तपाईँलाई हाम्रो 46 भिटामिनको जरुरी शरीरलाई चाहिने हुँदाखेरि अब 45 त हामीले स्पाइरुलिनाबाट पाउँछौँ भने एउटा अमला भिटामिन सी पाउँदैनौँ। अब त्यो चाहिँ मैले स्पाइरुलिना चाहिँ युज गर्न पाइनँ, किनभने थाइरोइडको कारणले गर्नु मिल्दैन भन्नुभयो हाम्रो बसन्त सरले, जसले न्युट्रिसनको ट्रेनिङ दिनुहुन्छ। अरू सम्पूर्ण प्रोडक्टहरू मैले युज गरिरहेको छु। अहिले गरेको लगभग तपाईँलाई 2 वर्ष भइसक्यो, म रेगुलरै खान्छु। सम्पूर्ण मैले नखाएको भनेको प्रोडक्ट कुनै पनि छैन, एउटा स्पाइरुलिना छ। जस्तो तपाईँलाई अमला भयो, एलोभेरा भयो, ग्यानोडर्मा भयो, कर्कुमिन भयो, नोनी भयो, अनि तपाईँलाई यता क्युटेन भयो, क्रिल ओइल भयो, कोलाइजन भयो, एलार्जनाइन भयो, तपाईँलाई यो सम्पूर्ण मैले सप्लिमेन्टहरू युज गर्छु। अब के अरे ग्लुकोसामाइन भयो, क्याल्सियम भयो, क्याल्सियम र ग्लुकोसामाइन त हामीले युज गर्नै पर्छ। लेडिजहरूको लागि धेरै समस्या हुन्छ। किन समस्या हुन्छ भने लेडिजहरू मिन्सुरेन हुँदाखेरि धेरै क्याल्सियमको लस हुँदो रहेछ। त्यसैले पछि गएर हड्डीको समस्या हुने, हड्डी मकाउने, ओस्टियोपोरोसिस हुने, भिटामिन डी कमी हुने र विभिन्न कारणले क्याल्सियम कमी हुने। त्यसैले हामीले प्रत्येक लेडिजले ग्लुकोसामाइन र क्याल्सियम चाहिँ युज गर्न मिल्छ, गर्नुपर्ने रहेछ। तर ग्लुकोसामाइन सुगर हुने व्यक्तिले चाहिँ मिलेन, कोलाइजन खानु मिल्यो। यसरी नै अब अहिले मलाई भन्नुहुन्छ भने म 80% ठिक छु, नभए मलाई एकदम थाक्ने मान्छे, बोल्न नसक्ने मान्छे, पुरा थकित हुने, विभिन्न समस्याले सताइरहने, र अहिले म 80% ठिक छु सर।
Thank you ma'am, साह्रै खुसी लाग्यो हजुरको सबै सुन्न पाएँ। फेरि रिपिट मैले अलिकति टाइम हजुरको फेरि डिस्टर्ब गरेँ, फेरि रिपिट गरेँ होइन।
ठिक छ सर, ठिक छ।
ओके, हस् त, thank you.
हजुर चाहिँ को बोल्नुभएको सर?
म तुलसीराज डङ्गोल, राज सरको टिमको।
ए
म यहाँ अहिले भिडियो खोलेको थिएन।
हजुर हजुर। ए हजुर हजुर, हुन्छ सर, हजुरलाई पनि thank you.
Thank you.
अनि अरू कोही केही छ भने, अरू कोही हुनुहुन्छ भने राखौँ, नभए अब हाम्रो टाइम पनि हुन लाग्यो। केही छ भने राख्दा हुन्छ नि, कोही कसै लिडरहरूले केही।